मेरो नाम लक्ष्मी घले, म मैतीदेवी बेस्ट हाउसको सञ्चालिका। आज म तपाईहरूलाई नुगाबेसको E5 को बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यो के हो, यसले के काम गर्छ, यसको प्रयोगपछि चाहिँ के के फाइदा हुन सक्छ त भन्ने विषयमा सरल भाषामा बुझाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नुगाबेसको प्रोडक्टहरूमध्येमा सबैभन्दा चाहिँ बेस्ट प्रोडक्ट भनेको चाहिँ हाम्रो यो E5 हो। E5लाई चाहिँ नुगाबेसको आत्मा भनेर पनि चिनिन्छ। यो चाहिँ विशेष गरी युरोप कन्ट्रीहरूमा एकदमै सञ्चालनमा आएको छ र युरोप कन्ट्रीमा भएको बेस्ट हाउसहरूमा यो एकदमै प्रयोग गरिराख्नु भएको छ र यसबाट चाहिँ हामीले जैविक तरङ्ग, प्राकृतिक चाहिँ अकुपञ्चर चाहिँ पाइन्छ। थेरापीले विशेष गरी रगत, नसा, स्नायु, मांसपेशी तनाव कम गर्न, खुट्टा र शारीरिक दुखाइलाई चाहिँ राम्रो गर्छ। फाइभ मेसिन कसरी अन गर्ने, कसरी अफ गर्ने र यसलाई चाहिँ कसरी प्रयोग गर्ने त भन्ने कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। सुरुमा यसको यो कालो तार हुन्छ, त्यसलाई चाहिँ मेन स्विचमा यसरी जोड्ने र त्यस पछाडि यसरी यसको यो भागमा मेन स्विच हुन्छ, यसमा चाहिँ यसरी जोडिदिने। जोडिसकेपछि यसमा चाहिँ यो बटन अन अफ गर्न पर्ने हुन्छ। यसलाई चाहिँ यसरी अन गर्ने र अन गरिसकेपछि यो मेसिन चाहिँ अन भयो। Machine on, E5 machine on भयो। र त्यसै गरी हामीसँग चाहिँ यो हिटिङ प्याड हो यसको नाम चाहिँ। र त्यसै गरी यो चाहिँ हाम्रो अकुपञ्चर प्याड्स हो। अब यसलाई चाहिँ कहाँ जोड्ने भन्ने कुरा चाहिँ मैले देखाइराखेको छु। यसलाई चाहिँ यसमा चाहिँ CH2 छ, CH1 छ। यसमा जुनमा जोडे पनि हुन्छ। मैले यसलाई चाहिँ यसरी जुनमा जोडे पनि हुन्छ। हजुरहरूले यसलाई चाहिँ यसरी जोड्ने। यसरी जोड्ने र त्यसै गरी यहाँ साइडमा हजुरले देख्नु भएको छ, यो टर्मलिन स्टोन र न्यानो डायमन्ड स्टोनबाट बनेको छ। यहाँ हजुरले पैतालाको सेपमा देख्नु भएको छ, यो जैविक तरङ्गबाट बनेको छ। अब यसलाई कसरी अन गर्ने भन्ने कुरा चाहिँ यो हिटिङ प्याडलाई कसरी अन गर्ने, अकुपञ्चर प्याडलाई चाहिँ कसरी अन गर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। यसमा हजुरले हेर्न सक्नुहुन्छ, यो तार चाहिँ यो अकुपञ्चर प्याड्स र त्यसै गरी चाहिँ हिटिङ प्याडमा चाहिँ कुनमा जोडिएको छ भनेर पहिला हेर्ने। र यसमा चाहिँ मैले यो हिटिङ प्याडलाई चाहिँ, अकुपञ्चर प्याडलाई चाहिँ तपाईँको CH2मा जोडेको छु र हिटिङ प्याडलाई चाहिँ मैले CH1मा जोडेको छु। अब त्यसै गरी यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, CH2, CH1 यसरी लेखेको छ। अब यसलाई चाहिँ यसरी अन गर्ने, यसरी अन गर्ने र अन गरिसकेपछि यो चाहिँ यसको इन्टेन्सिटी लेभल चाहिँ तपाईँको 20सम्म छ। यसरी चाहिँ बढाउने र यसरी घटाउने र त्यसै गरी यसको पनि यसरी हिटिङ प्याडको यसरी यसरी अन गर्ने र त्यसै गरी बढाउने, यो घटाउने यो। र अनि त्यसै गरी यो पैतालाको सेप जुन यो जैविक तरङ्ग पाइन्छ होइन, यसमा हामी उभिएर थेरापी गर्न मिल्छ। कट गर्नुहोस्। साइडमा देख्नु भएको छ, यो टर्मलिन स्टोन र न्यानो डायमन्ड स्टोनबाट बनेको छ। यसले हाम्रो पैतालालाई चाहिँ जैविक तत्त्व दिन मद्दत गर्छ र त्यसै गरी प्रेसरको लेभलमा राख्नको लागि चाहिँ मद्दत गर्छ। E5 प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हामीले सुतीको सेतो कपडा चाहिँ यो तयारी गर्न पर्ने हुन्छ।
E5 को लागि सुतीको कपडा चाहिँ कति जोड चाहिन्छ भने 3 जोड चाहिन्छ। यो साइडको लागि एक जोड, अनि त्यसै गरी चाहिँ यो माथिको लागि चाहिँ 2 जोड, अनि त्यसै गरी हातमा हामीले प्रयोग गर्दाखेरि चाहिँ 3 जोड चाहिन्छ। र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्नुपर्छ भने पहिला हामीले पानीमा भिजाउने, यसलाई मैले भिजाएर ल्याइसकेको छु। पानीमा भिजाइसकेपछि थोरै निचुर्ने, निचुरिसकेपछि चाहिँ यसलाई हामीले कहाँ राख्ने भन्यो भने यसरी साइडमा राख्ने। अब मलाई यो हजुरहरूलाई यो साइडको चाहिँ कसरी अन गर्ने त भन्ने कुरा म सिकाउँछु। यहाँ यसरी ठ्याक्कै यहाँ हिट छ, यो हिटलाई चाहिँ यसरी थिच्ने, थिचिसकेपछि यहाँ बत्ती बल्छ। यो भनेको लो भयो, यो भनेको मिडियम, यो भनेको चाहिँ हाई। जब हजुरले यो अन गरिसकेपछि यसमा चाहिँ तातो आउँछ। र त्यसै गरी यो पैतालाको भागलाई चाहिँ यो जैविक तरङ्ग पाइन्छ। यसबाट हामीले यसलाई चाहिँ कहाँबाट प्रयोग गर्ने भने यसबाट चाहिँ हामीले पैतालाको भागमा जैविक तरङ्ग पाइन्छ। यसमा चाहिँ विशेष गरी उभिएर थेरापी गर्ने हो। अब उभिएर चाहिँ म अहिले हजुरहरूलाई देखाउने छु। र यसको लागि चाहिँ हामीले चाहिँ सुतीको यसरी सेतो कपडा यसरी राखेको हुनुपर्छ। यसलाई भिजाएर यसरी राख्ने। अब यसलाई कहाँबाट अन गर्ने त भन्ने कुरा म हजुरहरूलाई सिकाउँछु। यसमा चाहिँ ट्याक्कै पैतालाको सेप देखिएको छ। यो पैतालाको सेप देख्नुभएकोमा हजुरहरूले यसरी अन गरिदिने। अन गरिसकेपछि यसको इन्टेन्सिटी लेभल कति छ भन्यो भने 20 सम्म छ। यसलाई यसरी बढाउन मिल्छ, यसरी 20 सम्म हामीले लान मिल्छ यसरी। र त्यसै गरी यसलाई घटाउने पनि यो हो, घटाउने पनि यसरी हो, बढाउने पनि यो हो। र त्यसै गरी हजुरहरूले यहाँ चाहिँ टाइम लेखेको छ। यो चाहिँ अब तपाईँले 15 मिनेट, 30 मिनेट, अब 20 मिनेट कति हो त्यो चाहिँ टाइम सेट गर्न मिल्छ यसबाटै थिचेर। र त्यसै गरी हाम्रो मिन्स यो E5 मा चाहिँ चारवटा मोडहरू छ। त्यो चारवटा मोडहरू चाहिँ हामीले फरक फरक खालको चारवटा मोड छ। यो यहाँबाट सार्न मिल्छ। यो यहाँबाट यो A1 लेख्नु भएको छ, यसमा थिचेर चाहिँ हामीले A2, A3, A4 गरेर चाहिँ सार्न मिल्छ। र त्यसै गरी हाम्रो E5 मा रहेको चारवटा मोडहरू मध्येमा चाहिँ पहिलो नम्बरमा चाहिँ रिल्याक्स मोड, अनि दोस्रो नम्बरमा चाहिँ रेस्ट मोड, तेस्रो नम्बरमा चाहिँ मसल मोड, चौथो नम्बरमा चाहिँ स्पोर्टी मोड। अब स्पोर्टी मोड चाहिँ हाम्रो विशेष गरी विदेशमा एकदमै खेलाडीहरूले चाहिँ प्रयोग गरेको मोड हो। यसले चाहिँ हाम्रो मांसपेशी कडा भएको मसललाई चाहिँ मुलायम गराउनको लागि मद्दत गर्छ। र त्यसै गरी खेलाडीहरूले चाहिँ वार्मअपको लागि चाहिँ एकदमै प्रयोग गरिरहनु भएको चाहिँ मोड हो। है, मिसिन अन अफ गर्न त मैले सिकाएँ, अब कसरी प्रयोग गर्ने त भन्ने कुरा पनि सिकाउँछु। म ठ्याक्कै यसरी यो पैतालाको भागको सेपमा यसरी उभिएँ। उभिसकेपछि मेरो पैतालाबाट के पाइराखेको छ भने तरङ्ग पाइराखेको छ। र त्यसै गरी मैले यो हातमा यसरी प्रयोग गरिराखेको छु। ठ्याक्क बुढी औँलामा यसरी राखेर यसमा पनि हाम्रो चाहिँ तरङ्ग पाइराखेको छ। मानव जीवनको स्तम्भ भनेको नै उसको खुट्टा हो र मानव जीवन र जिन्दगी सक्षम हुनको लागि पनि उसको खुट्टा चाहिँ सक्षम हुन जरुरी छ। यसरी उभिएर खुट्टाको भागमा तरङ्ग लिँदाखेरि चाहिँ खुट्टालाई एकदमै फाइदा गर्छ। हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको पनि खुट्टा हो। खुट्टामा विभिन्न समस्या आयो भने हामीले धेरै पीडाहरू चाहिँ भोग्न पर्ने हुन्छ। यसरी हामीले खुट्टाको भागमा यसरी लिँदाखेरि चाहिँ हाम्रो अब भेनिकोसहरूको समस्या छ भने पनि त्यसलाई फाइदा गर्छ। र त्यसै गरी ब्रेन स्ट्रोक भएर, प्यारालाइसिस भएर चाहिँ खुट्टाहरू चाहिँ राम्रो गरी चलेको छैन भन्यो भने र त्यसै गरी हातहरू राम्रो गरी चलेको छैन भने यसरी गर्दाखेरि चाहिँ एकदमै राम्रो गर्छ। र त्यसै गरी खुट्टाको जो भागको जोर्नी जोर्नीहरू दुख्ने होइन, अनि त्यसै गरी चाहिँ पिँडौलाहरू फर्किने, बाउडिने, कुर्कुच्चाहरू दुख्ने, पैतालाहरू पोल्ने, कुर्कुच्चाहरूमा चाहिँ तपाईँको यो सोला हान्ने समस्या हुन्छ, त्यस्तालाई राम्रो गर्छ। र त्यसै गरी घुँडाहरूको समस्याको लागि पनि यसरी उभिएर गर्दा चाहिँ एकदमै राम्रो गर्छ। र कसै कसैको पैतालाहरू पोल्ने, झमझमाउने समस्या हुन्छ, त्यसको लागि हामीले खुट्टाबाट यसरी तरङ्ग लिँदाखेरि चाहिँ यो जैविक तरङ्गले हाम्रो खुट्टालाई चाहिँ फाइदा गर्छ। हत्केलामा यसरी गर्दाखेरि चाहिँ हाम्रो हत्केलामा धेरै चाहिँ प्रेसर पोइन्ट हुन्छ।
ती बिन्दुहरूमा चाहिँ हल्का दबाब दिँदाखेरि चाहिँ शरीरलाई धेरै फाइदा गर्छ। यसरी गर्दाखेरि चाहिँ तनाव कम गराउँछ, टाउको दुखाइको लागि चाहिँ कम गराउँछ र त्यसै गरी रक्त सञ्चारलाई चाहिँ यसले राम्रो गर्छ र त्यसै गरी हात र यसले चाहिँ शरीरलाई चाहिँ रिल्याक्स गराउनको लागि चाहिँ मद्दत गर्छ। र यसरी हातमा यसरी तरङ्ग दिँदाखेरि चाहिँ तपाईँको यो भागदेखि यसरी यहाँ पछाडिसम्म मस्तिष्कसम्म चाहिँ हाम्रो तरङ्ग जाने भएको कारणले गर्दा हातहरू झमझमाउने, हातहरू पोल्ने, हातहरू राम्रो गरी नचल्ने र त्यसै गरी यो पछाडिको भागमा पाताहरू दुख्ने त्यस्ता त्यस्ता समस्यालाई चाहिँ यसले एकदमै फाइदा गर्छ। E5 मेसिनलाई चाहिँ एकै पटक चाहिँ चारजनाले प्रयोग गर्न मिल्छ। अब चारजनाले कसरी प्रयोग गर्ने हो त भन्ने कुरा म हजुरहरूलाई देखाउँछु। म यसरी पैतालामा उभिएर मैले तरङ्ग लिइराखेको छु, यो एउटा भइहाल्यो। र त्यसै गरी हाम्रो मिसले चाहिँ यसरी हातमा चाहिँ यसरी तरङ्ग लिइराख्नु भएको छ। यो कतिजनाले भयो भने दुईजनाले भयो। र त्यसै गरी हाम्रो मिसले चाहिँ यहाँ कप, यो हिटिङ कप लिनु भएको छ, योसँग तिनजनाले प्रयोग गर्न मिल्छ। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने हो भन्यो भने यसलाई चाहिँ पानीमा भिजाउन पर्ने हुन्छ र त्यसै गरी यसमा चाहिँ यो यसरी यसमा यसरी टाँसिदिने, यसरी टाँसिदिने र यसलाई यसरी टाँसिदिने। र यसलाई चाहिँ तपाईँले जहाँ समस्या छ त्यहीँ प्रयोग गर्न मिल्छ। तपाईँलाई घुँडा दुख्छ भने घुँडामा राख्ने। अब त्यसै गरी यहाँ पछाडिको भागमा चाहिँ यसरी यो लुगा छ, यो खासमा चाहिँ छालामा टच हुने गरी प्रयोग गर्न पर्ने हुन्छ। यसरी चाहिँ तपाईँको पाताहरू दुख्ने समस्या छ भने यसरी चाहिँ तपाईँले पाताको भागमा यसरी राखेर प्रयोग गर्न मिल्छ। र त्यसै गरी तपाईँले अब हाततिरहरूको समस्या छ भने यसरी ट्याक्क हातमा यसरी राखेर चाहिँ यसरी राखेर प्रयोग गर्न मिल्छ। अब जस्तै तपाईँलाई महिनावारी हुँदाखेरि पेटहरू दुख्ने, पेटको समस्या छ भने हजुरले चाहिँ यसरी पेटमा राखेर पनि प्रयोग गर्न मिल्छ। र त्यसै गरी घुँडाको समस्या छ भने पनि ट्याक्क घुँडामा यसरी खाली छालामा जहाँ प्रयोग गर्दाखेरि पनि हजुरले चाहिँ खाली छालामा चाहिँ यसरी चाहिँ प्रयोग गर्न मिल्छ। र त्यसै गरी भेनिकोसको समस्या छ भन्यो भने जहाँ भेनिकोस छ यहाँ पछाडिको पिडौलाको भागमा, त्यसमा यो राखेर गर्दाखेरि चाहिँ यसले नसालाई खुलाउनको लागि एकदमै राम्रो गर्छ। त्यो भएको कारणले गर्दा हामी कतिजनाले अहिले प्रयोग गरेको छ भने तिनजनाले चाहिँ प्रयोग गरेको छ। अब त्यसै गरी चारजनाले प्रयोग गर्ने विधान म हजुरहरूलाई सिकाउँछु। ट्याक्क यसरी कुर्सीमा बस्ने, बसिसकेपछि यो साइडमा हजुरले न्यानो डायमन्ड र टर्मलिन स्टोनबाट चाहिँ हाम्रो तातो पाइन्छ। त्यो तातोमा चाहिँ हजुरले यसरी पैताला राखेर चाहिँ तातो लिन मिल्छ। यसरी गरेर हाम्रो E5 मेसिनमा चाहिँ तपाईँको चारजनाले के गर्न मिल्छ भने एकैचोटि प्रयोग गर्न मिल्छ। E5 मेसिनलाई चाहिँ हाम्रो FDA पनि प्राप्त गरिएको छ र यसको सबैभन्दा राम्रो कुरा के छ भने यसलाई चाहिँ प्रयोग गर्दाखेरि ठुलो ठाउँ चाहिँदैन, यसको लागि चाहिँ ठाउँ सानो भए पनि हुन्छ। र त्यति मात्र नभइकन यो तपाईँहरूले प्रयोग गरिसकेपछि चाहिँ तपाईँको यसलाई चाहिँ बेडमुनि अथवा चाहिँ दराजमाथि प्याकिङ गरेर पनि राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ कतै जानुभयो, बाहिर जानुभयो, घुम्न जानुभयो भने तपाईँले यसलाई चाहिँ ह्यान्ड क्यारी ब्यागको रूपमा चाहिँ लिएर जान सक्नुहुन्छ। मैले हजुरहरूलाई भिडियो मार्फत E5 को बारेमा धेरै जानकारी दिएको छु। आशा छ हजुरहरूले धेरै बुझ्नुभयो होला। सम्पूर्णमा मेरो तर्फबाट चाहिँ नमस्कार।